समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको हामी सुदिनको पनि कामना गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयाम र परिवेशमा हामीले यहाँहरूलाई विभिन्न भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको कुरा अवगत पनि गराउँछौँ र विशेषतः देशमा विद्यमान समस्याहरू र देशमा विद्यमान समस्याको निराकरणको लागि देशमा भइरहेको राजनैतिक परिवृत्त र चुनावसँग पनि हामी सबै केन्द्रित रहिरहेका छौँ र हामी यो चाहन्छौँ यो देशमा स्थिर सरकार बनोस्। 5 वर्षसम्म कुनै पनि एउटा निश्चित दलले बहुमत ल्याएर आम नागरिकहरूका पीडा, दुःख र बेचैनीमा थोरै भए पनि मलम लगाउने प्रयास गरोस्। यो शुभकामना र यो सदिच्छासँगै आज मैले एउटा फेरि कविता लिएर आएको छु। अवश्य पनि आशा छ यहाँहरूले पूर्ण रूपमा यो कवितालाई भिडियो मार्फत पूर्ण रूपमा हेर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। मेरो कविताको शीर्षक छ म आफै हार्नेछु। प्रिय मनुवा, म आफै हार्नेछु। प्रिय मनुवा, म आफै हार्नेछु। खै म कसरी व्यक्त गरौँ मेरा मनभित्रका प्रेमिल र स्निग्ध भावहरू। खै कसरी व्यक्त गरौँ मेरा मनभित्रका प्रेमिल र स्निग्ध भावहरू। जीवनका आरोह अवरोहहरूको यो सङ्ग्रहालयमा, जीवनका आरोह र अवरोहहरूको यो सङ्ग्रहालयमा म आफै पटकौँ पछि, म आफै पटकौँ पछि बन्दी र दुष्प्रगामी बनेको छु। म आफै पटकौँ पछि बन्दी र दुष्प्रगामी बनेको छु। प्रिय मनुवा, तिम्रो हठ र अभिमानको अगाडि, प्रिय मनुवा, तिम्रो हठ र अभिमानको अगाडि म आफै हार्नेछु। तिम्रो हठ र अभिमानको अगाडि म आफै हार्नेछु। किनकि यहाँ हार्नेहरूले मात्र संसार बुझ्नेछन्। किनकि यहाँ हार्नेहरूले मात्र संसार बुझ्नेछन् अनि अभिमान र घमण्डलाई तिलाञ्जली दिनेछन्, अनि अभिमान र घमण्डलाई तिलाञ्जली दिनेछन्। प्रिय मनुवा, कुनै समय मैले मेरा सर्वस्व सम्झिएकाहरू, प्रिय मनुवा, कुनै समय मैले मेरा सर्वस्व सम्झिएकाहरू समयको प्रवाहसँगै गिरेको देखेर म आफै लज्जित बनेको छु। कुनै समय मैले मेरा सर्वस्व सम्झिएकाहरू समयको प्रवाहसँगै गिरेको देखेर म आफै लज्जित बनेको छु। सोच, चिन्तन र विचारमा जब शून्यता आउनेछ, सोच, चिन्तन र विचारमा जब शून्यता आउनेछ, तब मानवीयता र नैतिकता पलायन हुँदै जाने रहेछ। तब मानवीयता र नैतिकता पलायन हुँदै जाने रहेछ। प्रिय मनुवा, म आफै हार्नेछु। प्रिय मनुवा, म आफै हार्नेछु। नदी तरेपछि माझी बिर्सनेहरूको कमी कहाँ छ र यहाँ? नदी तरेपछि माझी बिर्सनेहरूको कमी कहाँ छ र यहाँ? तर पनि समय हो मनुवा, फेरि पनि नदी तर्ने दिन आउन सक्छ। समय हो मनुवा, फेरि पनि नदी तर्ने दिन आउन सक्छ। तसर्थ छोडिएका र त्यागिएका कुनै वस्तुहरू, तसर्थ छोडिएका र त्यागिएका कुनै वस्तुहरू समयको अन्तरालमा प्रयोजन पनि हुन सक्छन्, समयको अन्तरालमा प्रयोजन पनि हुन सक्छन्। त्यसैले सबै विधानको आधार, त्यसैले सबै विधानको आधारशिला मात्रै समय हो मनुवा। त्यसैले सबै विधानको आधारशिला मात्र समय हो मनुवा। प्रिय मनुवा, म आफै हार्नेछु। प्रिय मनुवा, म आफै हार्नेछु। तिमीलाई यो सहरमा अभिमान बढेर होला, प्रिय मनुवा, तिमीलाई यो सहरमा अभिमान बढेर होला, कसैको अस्तित्व र अस्मितालाई स्वीकार नगरेको, कसैको अस्तित्व र अस्मितालाई स्वीकार नगरेको। तर म भन्छु, जति नै दौडिएर गए पनि आखिर गन्तव्य एउटै हुन सक्छ। जति नै दौडिएर गए पनि आखिर गन्तव्य एउटै हुन सक्छ। लाखौं खरेहरूले निकालेको आँधी बेहरीलाई, लाखौं खरेहरूले निकालेको आँधी बेहरीलाई बस एउटै समुद्रले सुकाइदिएको विश्व प्रमाण छ नि मनुवा। लाखौं खरेहरूले निकालेको आँधी बेहरीलाई बस एउटै समुद्रले सुकाइदिएको विश्व प्रमाण छ नि मनुवा। त्यसैले म भन्छु मनुवा, जति नै उचाइमा दौडिए पनि, त्यसैले म भन्छु मनुवा, जति नै उचाइमा दौडिए पनि गन्तव्य आखिर भुइँ नै हुने गर्दछ। जति नै उचाइमा दौडिए पनि गन्तव्य आखिर भुइँ नै हुने गर्छ। चाहे त्यो विमान होस्, चाहे त्यो मनुष्य नै होस्, चाहे त्यो विमान होस्, चाहे त्यो मनुष्य नै होस्। त्यसैले म भन्छु मनुवा, तिम्रो अभिमान, तिम्रो घमण्ड र तिम्रो मूर्खताका अगाडि बरु म आफै हार्नेछु। तिम्रो अभिमान, तिम्रो घमण्ड र तिम्रो मूर्खताका अगाडि म आफै हार्नेछु। त्यसैले जितेर घमण्डी हुनुभन्दा हारेरै खुसी हुनुमा मैले संसार देखेको छु। त्यसैले जितेरै घमण्डी हुनुभन्दा हारेर खुसी हुनुमा नै मैले संसार देखेको छु। जीवन दर्शन टु युट्युब च्यानल यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको सर्च बारमा गएर यहाँहरूले JIVAN space DARSHAN space 2 को अङ्कलाई खोज्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानल जीवन दर्शन टूलाई पाउनुहुनेछ। अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीलाई मजबुत बनाउनका लागि यहाँहरूको साथ सदैव जरुर रहेको छ। यहाँहरूको साथ, सद्भाव र सप्रेम नै जीवन दर्शन टु युट्युब च्यानलको आधारशिला हो। त्यसैले जीवनका विभिन्न भोगाई, जीवनका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा विभिन्न विषयसँग सम्बन्धित थप यहाँहरूलाई जानकारी चाहिएको खण्डमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 41 38 82 14, 98 5 10 64 838। यो साथ र सादृश्यताप्रति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै भगवान पशुपतिनाथले यहाँहरूको सबैको कल्याण गर्नुहोस् भन्ने स्वभाव व्यक्त गर्दै यो भिडियो क्लिपबाट ओझेल पर्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।